नारायण वासुदेव। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज। अति पवित्र रामगीता। अब रामगीताको स्वाध्याय हुन्छ, 1 घन्टा आधी घन्टा जति मिल्छ त्यति है त। सबैजना सुन्दै जानुहोला, जोडिँदै जानुहोला, कोही नछुटौँ यो पवित्र सत्सङ्गबाट। अति पवित्र ज्ञान गङ्गा बगिराखेको छ। रामगीता भनेको यति दिव्य छ हजुर, यो सुनिसकेपछि सुन्न बाँकी केही रहँदैन है त। म एउटा छोटो भिडियो लिएर आएकी छु, हजुरहरूले जति भ्याउनुहुन्छ सुन्दै जानुहोस्, सुन्दै जानुहोस्, बार बार सुन्नुहोस्। यो एकपटक सुनेर मात्रै पुग्दैन। जबसम्म हामीलाई ज्ञान हुँदैन, जबसम्म हामीलाई ब्रह्म हामीले चिन्न सक्दैनौँ, त्यति बेलासम्म यो सुन्दै जाने हो। म कति श्लोकसम्म पुगेको थिएँ हजुरहरूलाई याद छ त है? अब 2-3 दिन भइसक्यो। न जायते म्रियते वा कदाचिन् अयं भूत्वा भविता वा न भूयः। अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। वेद विनाशिनं। कहाँनिर पुगेको थियो होला त यसको? यहाँनिर भन्ने कुरोको टुङ्गो भएन। श्री कृष्ण दोहोऱ्याएर सुन्दा नि के फरक पर्यो र, यहीँ पुग्नुपर्छ भन्ने पनि छैन। बार बार सुने नि केही फरक छैन, पर्दैन है त। ल जोडिँदै जानु होला। यस्तो राम्रो रामगीताको व्याख्या चलिरहेछ अहिले। नैष्कर्म्य सिद्धि यहाँ पनि भनेको मैले यो तदा काराकारित। आज 16 श्लोकबाट भनौँ न त, के फरक पर्यो र। ल 16 श्लोकबाट है त। यो चाहिँ रामगीताको अति पवित्र ग्रन्थ मैले सुरु गरेँ, 16 श्लोकबाट भन्दै जान्छु। भनिसके कि भए पनि के फरक पर्यो र। हरिः ओम। तस्मात् त्यजेत् कार्यमशेषतः सुधी विद्या विरोधान्य समुच्चयो भवेत्। आत्मानुसन्धान परायण सदा निवृत्त सर्वेन्द्रिय वृत्तिगोचर। ल हेर्नुहोस् त, यस श्लोकले के भन्यो? वाक्यार्थ है। यसको वाक्यार्थमा यो रामगीताको विषयतर्फ उन्मुख सम्पूर्ण इन्द्रियहरूलाई विषयबाट हटाएर सधैँ आत्मचिन्तनमा प्रवृत्त भएको विद्वानले सम्पूर्ण कर्महरूको परित्याग गरोस्। यहाँ त यस्तो पो भन्यो त हजुर। रामगीताले के भन्यो? विषयतर्फ उन्मुख सम्पूर्ण इन्द्रियहरूलाई विषयबाट हटाएर सधैँ आत्मचिन्तनमा प्रवृत्त भएको विद्वानले सम्पूर्ण कर्महरूको परित्याग गरोस्। मुमुक्षुको लागि भनेको यो। ज्ञान र कर्मबीच परस्पर विरोध भएको हुनाले यिनीहरूको समुच्चय सम्भव छैन। ज्ञान र कर्मको समुच्चय सम्भव छैन भन्ने प्रसङ्ग आयो। ज्ञान र कर्म चाहिँ परस्परमा विरोध भएको हुनाले यसको समुच्चय हुँदैन, सम्भव छैन। ज्ञान र कर्म एवं ज्ञान र कर्मको समुच्चय यी तीनमध्ये कुन चाहिँ मोक्ष प्राप्तिको साधन हो त? ज्ञान अनि ज्ञान एउटा सिङ्गो एक्लो, कर्म एक्लो, अनि ज्ञान र कर्मको समुच्चय, यी तीन प्रकारमध्ये कुन चाहिँ मोक्ष प्राप्तिको साधन होला भन्ने प्रश्न, जिज्ञासा है त। भन्ने यी कुरा शास्त्रीय विवादको महत्त्वपूर्ण विषय हो। विभिन्न शास्त्रमा आफ्नो आफ्नो युक्ति र बुद्धिद्वारा है, विभिन्न शास्त्रमा आफ्नो युक्ति र बुद्धिद्वारा आचार्यहरूले विभिन्न किसिमका विचारहरू व्यक्त गरेका छन्।
म कहाँ भन्छु त? पैसाले भन्ने हो नि। तिमी भन न, तिमी भन, म त भन्नु भाइ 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 भन तिमी, उसले भन्छ म भन्दिनँ।
आचार्यहरूले के गरेका छन्? विभिन्न प्रकारका विचारहरू व्यक्त गरेका छन्। भगवद् गीताकै विषयलाई लिएर विचार गर्ने हो भने कतिपय आचार्यहरू भगवद् गीताको तात्पर्य भक्ति प्रतिपादनमा छ र भगवानको भक्ति नै जीवनको परम पुरुषार्थ हो भन्छन्।
यो कस्तो हरियो लगाइदियो
हेर्नुहोस्, भगवानको भक्ति नै जीवनको परम पुरुषार्थ हो भन्छन्
हरियो।
आचार्यहरूले है। भगवद् गीताको भक्ति प्रतिपादनमा छ। त्यसैले कतिपय आचार्यहरू चाहिँ ज्ञान नै भगवद् गीताको मुख्य प्रतिपाद्य विषय भन्छन्। कसैले भक्ति भन्छन्, कसैले ज्ञान भन्छन्, होइन भन्छन्। सम्पूर्ण गीताको श्रवण गरिसकेपछि गीताको अन्त्यमा अर्जुनले करिष्ये वचनम तव भनी प्रतिज्ञा गरेकाले गीताको उद्देश्य कर्म प्रतिपादन नै हो भनी कतिपय आचार्यहरू व्याख्या गर्छन्। ल, अब यो गीतामा कर्म प्रधान भन्ने कि भक्ति प्रधान भन्ने कि ज्ञान प्रधान भन्ने त होइन। अब यसै विषयलाई हेर्नुहोस् है। त्यसैले श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्ण स्पष्ट भन्नुहुन्छ, पहिला कर्मको प्रारम्भै नगरिकन कुनै पनि व्यक्तिले नैष्कर्म्य कर्म सन्यासको स्थिति प्राप्त गर्न सक्दैन है। कर्ममा प्रवेशै नगरिकन चाहिँ कुनै पनि व्यक्तिले नैष्कर्म्य भनेको कर्म सन्यासको स्थिति प्राप्त गर्न सक्दैन है। कर्म सन्यास योग पनि छ नि त गीतामा। गीताको यस भनाइबाट के स्पष्ट हुन्छ भने प्रारम्भिक अवस्थामा कर्म नगरी हुँदैन। गीतामा चाहिँ यहाँ यो प्रसङ्गमा चाहिँ र अन्तिम अवस्थामा कर्मको परित्याग नगरी हुँदैन। कर्म नगरी पनि हुँदैन र अन्तिममा कर्म नत्यागी हुँदैन। यो कुरो भन्यो गीताले। हेर्नुहोस् है, गीताले भनेको कुरो यो। अब यहाँ जिज्ञासा हुन्छ कि कर्म कहिलेसम्म गर्ने र कुन परिस्थितिमा कर्मको परित्याग गर्ने, हैन? कर्म कहिलेसम्म गर्ने र कुन परिस्थितिमा कर्मको परित्याग गर्ने त? कहिलेसम्म कर्म गर्ने, कहिले कर्म, कहिलेसम्म कहिले गर्ने त कर्मको परित्याग? समाधान गर्दै आचार्य भन्नुहुन्छ, जबसम्म मन शुद्ध हुँदैन, हेर्नुहोस् है, जबसम्म हाम्रो मन शुद्ध हुँदैन, चित्त शुद्धि हुँदैन, तबसम्म कर्म गरि नै रहनुपर्छ। याद गर्नुहोस् है, जबसम्म हाम्रो मन शुद्धि हुँदैन तबसम्म हामीले कर्म गरि नै रहनुपर्छ। जब मन शुद्ध हुन्छ तब कर्मको परित्याग गर्नुपर्छ। मन शुद्धि नहुन्जेलसम्म चाहिँ कर्म गरिराख्नु पर्यो। जब मन शुद्धि हुन्छ अनि कर्म परित्याग गर्ने है। यही कुरा आचार्य शङ्कर विवेक चूडामणिमा लेख्नुहुन्छ है। विवेक चूडामणि मेरो भिडियो अगाडि पनि सुन्नुहोला, सुन्दै जानुहोला। विवेक चूडामणिको मैले प्रत्येक श्लोकको व्याख्या गरेकी छु है, सरल तरिकाले। कर्म केवल चित्त शुद्धिको लागि हो, शङ्कराचार्यले विवेक चूडामणि भन्नुभयो, तत्त्व साक्षात्कारका लागि होइन। कर्म चाहिँ चित्त शुद्धिको लागि चाहिँ हो, तत्त्वको साक्षात्कारको लागि चाहिँ कर्म होइन है। विवेक चूडामणिले यो भन्यो। तत्त्व साक्षात्कार त सुन्नुहोस् है, तत्त्व साक्षात्कार त वेदान्त विचारद्वारा मात्रै सम्भव छ। तत्त्व साक्षात्कार वेदान्तको विचारद्वारा मात्रै सम्भव छ, कर्मद्वारा सम्भव छैन। यहाँ कर्म भन्नाले नित्य र नैमित्तिक कर्मलाई लिनुपर्छ। यहाँ कर्म भन्नाले नित्य र नैमित्तिक कर्मलाई लिनुपर्छ। निषिद्ध कर्म पापजनक भएकोले, हेर्नुहोस् है, यहाँ बुझ्नुहोस् है, निषिद्ध कर्म चाहिँ पापजनक भएकाले त्यसबाट चित्त शुद्धि हुने कुनै सम्भावना नै हुँदैन हैन। निषिद्ध कर्म त के हुन्छ, पापलाई जन्माइदिने जनक भएको हुनाले त्यसबाट चाहिँ चित्त शुद्धि हुँदैन। केले? निषिद्ध कर्म, वेदले निषेध गरेको कर्म। र काम्य कर्मबाट पनि स्वर्गादि फल प्राप्त हुने हैन। काम्य कर्म भनेको काम्य कर्मबाट पनि के हुन्छ भन्दा स्वर्गादि मात्रै फल प्राप्ति हुन्छ। काम्य कर्मले चाहिँ स्वर्गादि मात्रै प्राप्त हुने भएकोले अनि के हुन्छ भन्दा यहाँ हेर्नुहोस् है, यसबाट चित्त शुद्धि सम्भव छैन। फेरि काम्य कर्मले चाहिँ स्वर्गादि मात्रै प्राप्ति हुन्छ, चित्त शुद्धि हुँदैन है। चित्त शुद्धि नहुने रहेछ, त्यसबाट पनि काम भएन।
त्यसै कारण जसरी कपडा सफा गर्नको लागि पानी र साबुन दुवै वस्तुको आवश्यकता पर्दछ, त्यसै गरी मन रूपी कपडालाई सफा गर्नको लागि निष्काम कर्म रूपी साबुन र भगवान प्रतिको अहैतुकी भक्ति पनि अहैतुकी भक्ति रूपी पानी दुवैको आवश्यक पर्छ, दुवैको आवश्यकता पर्छ। यस प्रकार निष्काम कर्मयोग र भगवानको भक्तिद्वारा अन्तःकरणको मल दोष र विक्षेप दोष निवृत्ति भएपछि आवरण दोषको निवृत्तिको लागि चाहिँ विषयतर्फ उन्मुख भएका सम्पूर्ण इन्द्रियलाई विषयबाट हटाएर सधैँ वेदान्त विचार आत्मानुसन्धानमा संलग्न गराउन पर्ने भन्ने कुराको मूल आशय चाहिँ यो हो, मुख्य आशय चाहिँ यही हो है त। जबसम्म शरीरमा आत्मबुद्धि रहन्छ, जबसम्म शरीरमा आत्मबुद्धि रहन्छ तबसम्म शास्त्र प्रतिपादित कर्महरू गरिरहनुपर्छ। हेर्नुहोस् है, जबसम्म शरीरमा आत्मबुद्धि रहन्छ तबसम्म शास्त्र प्रतिपादित कर्महरू गरिरहनुपर्छ र शरीरप्रतिको राग समाप्त भएपछि कर्मको विधिपूर्वक परित्याग गरी, शरीरप्रतिको राग समाप्त भएपछि कर्मको विधिपूर्वक परित्याग गरी आत्मचिन्तनमा संलग्न हुनुपर्छ भन्ने कुरा पनि प्रतिपादन गरिन्छ। ल, यो श्लोकले यति बतायो। यो अगाडिको श्लोक, यो 16औं नम्बरको श्लोक है त हजुर। 16 नम्बरको श्लोकको व्याख्या गरेँ। अब आयो 17औं नम्बरको है त। यावत् शरीरादिषु माययात्मधिस्तावद् विधेयो विधिपादकर्मणां नेतीति वाकैरखिलं निषेध्य तज् ज्ञात्वा परात्मानमथ त्यजेते क्रियाः। जबसम्म अज्ञानको कारणले शरीर आदिमा आत्मबुद्धि भइरहन्छ, जबसम्म अज्ञानको कारणले शरीरमा आत्मबुद्धि भइरहन्छ तबसम्म श्रुति स्मृति र पुराण है, जबसम्म अज्ञानको कारणले यो शरीर देहलाई नै आत्मबुद्धि गरिराख्छ भने तबसम्म श्रुति स्मृति पुराण आदिमा प्रतिपादित कर्महरू गरिरहनुपर्छ। कर्म छोड्न हुँदैन, हामीलाई ज्ञान नभएसम्म कर्म छोड्नु हुँदैन। ए भन्यो नि त, तबसम्म श्रुति स्मृति पुराण आदि छोड्नु हुँदैन। हामीले देहात्म बुद्धि रहेसम्म है, अज्ञान हुन्छ देहात्म बुद्धि रहन्जेलसम्म तबसम्म कर्म छोड्नु हुँदैन। उक्त कर्महरूको अनुष्ठानद्वारा अन्तःकरण शुद्ध भई विवेकको उदय भएपछि भने वेदका नेति नेति वाक्यहरूद्वारा माया र मायाको कार्य शरीर आदिको वाद गरी जीव र ब्रह्मको एकताको अनुभव गरी सम्पूर्ण कर्महरूको परित्याग गर्नु। ल, जीव र ब्रह्मको एकताको अनुभूति गरिसकेपछि मात्रै, अनुभूति जान्ने मात्रै सुन्ने मात्रै होइन, त्यसलाई अनुभूति गरिसकेपछि मात्रै अनि कर्मको त्याग गर्नु। किनभने अनि त्योबाट चाहिँ हामीले गरेका कुनै पनि कर्मको फल बन्दैन, बीज बन्दैन, अर्को जन्मको कारण बन्दैन, सबै नष्ट भइसक्छ, अज्ञान नष्ट भइसकेको हुन्छ हैन। अनि कर्म गर्दा नि नगर्दा नि कुनै अर्थ हुँदैन, दोष पनि लाग्दैन, धर्म पनि हुँदैन है। यो कुरो बुझ्नु पर्यो। अब म यसको विवरणमा गएँ है त। सामान्य ज्ञान र विशेष ज्ञानको भेदले आत्माका दुई प्रकारका ज्ञान मान्नुपर्छ। एउटा सामान्य ज्ञान, अर्को विशेष ज्ञान। यो चाहिँ आत्माका दुई प्रकारका ज्ञान। वैदिक कर्म गर्नका लागि आत्माको सामान्य ज्ञान हैन, वैदिक कर्म गर्नको लागि आत्माको सामान्य ज्ञान र वैदिक कर्मको परित्याग गर्नको लागि आत्माको विशेष ज्ञान हुनुपर्छ है, विशेष ज्ञान हुनुपर्छ। अब यहाँ प्रश्न उठ्दछ कि आत्माको सामान्य र विशेष ज्ञान भनेको चाहिँ के त? आत्माको सामान्य र विशेष ज्ञान भनेको के हो? पूर्व मीमांसा शास्त्रले बताएको आत्माको ज्ञान आत्माको सामान्य ज्ञान हो। पूर्व मीमांसाले जे जे बताइयो त्यो चाहिँ सामान्य ज्ञान मात्रै हो आत्माको है। हेर्नुहोस्, बुझ्नु भएको छ, बुझ्दै जानुहोस् है हजुरहरू सबैले। यो चाहिँ सामान्य ज्ञान हो भने शुद्ध बोध स्वरूप आत्माको ज्ञान चाहिँ आत्माको विशेष ज्ञान हो। शुद्ध बोध स्वरूप आत्माको ज्ञान चाहिँ आत्माको विशेष ज्ञान हो है, विशेष ज्ञान हो।
अग्निहोत्रम जुहुयात स्वर्ग काम, स्वर्ग जान चाहने मानिसले अग्निहोत्र यज्ञ गरोस्। स्वर्ग जान चाहनेहरूले चाहिँ अग्निहोत्र यज्ञ गरोस्। यो विधि वाक्यले त्यस्तो मानिसलाई कर्म गर्नको लागि प्रवृत्त गराउँछ जसले यो आत्मा कर्ता र भोक्ता हो भन्ने मान्दछ। जसले यो आत्मा कर्ता र भोक्ता हो भन्ने मान्दछ। चार्वाकहरू जसले शरीरलाई नै आत्मा र मृत्युलाई नै आत्माको नाश मान्दछ। वेदका विधिवाक्यहरूद्वारा निर्दिष्ट कर्ममा प्रवृत्त हुँदैन, किनकि उनीहरूको मतमा स्वर्ग नै छैन। उनीहरूको मतमा स्वर्ग नै छैन। यस्तै वेदान्त सिद्धान्त अनुसार आत्मा शरीरभन्दा भिन्न छ। आत्मा कर्ता र भोक्ता होइन। आत्मा कर्ता र भोक्ता नै नभएपछि कर्म कसले गर्ने र कर्मको फल कसले भोग्ने है? ल हेर्नुहोस् त, यहाँ कति राम्रो कुरा आयो। वेदान्त सिद्धान्त अनुसार आत्मा शरीरभन्दा भिन्न छ। आत्मा कर्ता र भोक्ता होइन। आत्मा कर्ता र भोक्ता नै नभएपछि कर्म कसले गर्ने र कर्मको फल कसले भोग्ने? त्यसकारण नास्तिक चार्वाकले जीवनको वास्तविक स्वरूप ब्रह्म नै हो भन्ने निश्चय गर्ने महान आस्तिक आत्मज्ञानीले पनि वेद निर्दिष्ट कर्म गर्दैन। हेर्नुहोस् त, गर्छ त सबै कुरो बुझाले पनि वेदले अराएको कर्म गर्दैन, होइन? अब यहाँ फेरि प्रश्न उठ्न सक्छ, नास्तिक जस्तै आत्मज्ञानीले पनि वेद निर्दिष्ट कर्म गर्दैन भने यी दुईटामा के फरक पर्यो त? नास्तिक र आस्तिक दुइटै उस्तै भए, होइन? नास्तिकले जस्तै आत्मज्ञानीले पनि वेदले अराएको कर्मै गर्दैन भने त दुइटै बराबरी भएन त, होइन? नास्तिक पनि आत्मज्ञानी पनि। ल हेर्नुहोस् त कति राम्रो कुरा है, बुझ्दै जानुहोस्। अनि यसको उत्तर हो कि नास्तिक अज्ञानको पराकाष्ठमा पुगेर कर्म गर्दैन है। नास्तिक चाहिँ अज्ञानको पराकाष्ठमा पुगेर कर्म गर्दैन भने आत्मज्ञानी चाहिँ ज्ञानको पराकाष्ठमा पुगेर कर्म गर्दैन। ल, आत्मज्ञानी चाहिँ ज्ञानको पराकाष्ठमा पुगेर कर्म गर्दैन, होइन? नास्तिक चाहिँ अज्ञानको पराकाष्ठमा पुगेर कर्म गर्दैन। फरक त यस्तो भयो नि त, यस्तो होइन, एउटा यतै गइरहन्छ, एउटा यतै गइरहन्छ, पछाडि गइरहन्छ, एउटा अगाडि गइरहन्छ, भेट कहिले हुन्छ? हेर्दा उस्तै भए पनि फरक छ। यिनीहरू यही नै हो भिन्नता यसको। आत्माको सामान्य ज्ञान नभई यजमान वैदिक कर्ममा प्रवृत्त हुन सक्दैन। हेर्नुहोस् है, आत्माको सामान्य ज्ञान नभई यजमान वैदिक कर्ममा प्रवृत्त हुन सक्दैन भन्ने विषयको पुष्टि ब्रह्मसूत्रको अध्यास भाष्यमा गरिएको छ। ल, विषयको पुष्टि चाहिँ ब्रह्मसूत्रको अध्यास भाष्यमा गरिएको छ। शरीरदेखि अतिरिक्त आत्माको ज्ञान नभइकन विवेकपूर्वक कर्म गर्ने मनुष्य कर्ममा प्रवृत्त हुँदैन, हुन सक्दैन। आत्माको विशेष ज्ञान कर्मको लागि उपयुक्त हुँदैन। आत्माको विशेष ज्ञान कर्मको लागि उपयोगी हुँदैन भन्ने विषय पनि अध्यास भाष्यमा नै स्पष्ट प्रतिपादित छ। हेर्नुहोस् त, अध्यास भाष्य आउँछ है पछि, म यी सबै कुरा बिस्तारै बुझाउँदै जान्छु। म स्वयंलाई पनि फाइदा हुन्छ, हजुरहरूलाई पनि फाइदा हुन्छ है यी कुराहरू। त्यसैले म भन्छु यो गार्गी चौलागा युट्युब च्यानलमा चाहिँ सब्सक्राइब लाइक गरिदिन चाहिँ नभुल्नुहोस् है। जति जोडिनु भएको छ, जो जो हुनुहुन्छ मेरो लाइभमा, जो जो जोडिरहनु भएको छ होइन, सबैजना जोडिँदै जानुहोला, सब्सक्राइब गरिदिँदै जानुहोला यो च्यानललाई। ल हेर्नुहोस् त कति राम्रा कुरा। यो के भन्यो त, आत्माको सामान्य ज्ञान नभई यजमान वैदिक कर्ममा प्रवृत्त हुन सक्दैन, सामान्य ज्ञान नभई भन्ने विषय पुष्टि ब्रह्मसूत्रको अध्यास भाष्यमा। शरीरदेखि अतिरिक्त आत्माको ज्ञान नभइकन विवेकपूर्वक कर्म गर्ने मनुष्य कर्ममा प्रवृत्त हुन सक्दैन। आत्माको विशेष ज्ञान कर्मको लागि उपयोगी हुँदैन। ल हेर्नुहोस् है, जो कर्मयोगी छ नि, आत्माको विशेष ज्ञान कर्मका लागि उपयोगी हुँदैन भन्ने विषय पनि अध्यास भाष्यमा नै स्पष्टसँग लेखिएको छ। जबसम्म आत्माको अकर्तृत्व अभोक्तृत्व ज्ञान हुँदैन र अज्ञानद्वारा शरीर आदिमा अहमभाव भइरहन्छ है, शरीर आदिमा अहमभाव भइराख्छ, सुन्नुहोस् है, तबसम्म वैदिक कर्महरूको अनुष्ठान चाहिँ गरिराख्नुपर्छ। तबसम्म वैदिक कर्महरूको अनुष्ठान चाहिँ गरिराख्नुपर्छ। जब तत्त्वमसि आदि महावाक्यको श्रवणद्वारा, जब तत्त्वमसीमा आदि महावाक्यको श्रवणद्वारा जीव र ब्रह्मको एकताको ज्ञान हुन्छ, जीव ब्रह्मको एकताको ज्ञान हुन्छ, त्यसपछि विधिपूर्वक सम्पूर्ण कर्महरूको परित्याग गर्नुपर्छ। अब ब्रह्मज्ञानै भइसकेपछि कर्म गर्नुको के अर्थ छ र हजुर? हैन, जीव ब्रह्मको एकता ज्ञान भइसक्यो, जीव नै ब्रह्म रहेछ भन्ने कुरो बुझिसक्यो, सबै बुझिसक्यो, ब्रह्मदेखि पछि अरू केही रहेनछ भन्ने बुझिसक्यो, कर्मको के आवश्यकता? फल बन्दैन हैन, गरे नि नगरे, नगरे पाप नि लाग्दैन, फल गरे फल पुण्य नि बन्दैन, पाप पुण्य नै बन्दैन कर्मबाट, त्यो अवस्थामा पुग्छ है। जीव ब्रह्मको एकताको बोध भइसकेपछि तत्पश्चातै ज्ञान हुन्छ। त्यसपछि विधिपूर्वक सम्पूर्ण कर्मको परित्याग गर्नुपर्छ। थूल शरीरभन्दा आत्मा अलग हो, थूल शरीरभन्दा आत्मा अलग हो भन्ने ज्ञान शास्त्रद्वारा भएपछि जबसम्म ब्रह्मज्ञानद्वारा अज्ञान नाश हुँदैन है, जबसम्म ब्रह्मज्ञानद्वारा अज्ञान नाश हुँदैन तबसम्म अज्ञानको कारणले थूल शरीरलाई मात्र लिन नखोजेर शिरियते तत्त्वज्ञानात् विनश्यति इति शरीरम, शरीरको यहाँ विग्रह यसरी गर्दा छ। तत्त्वज्ञान भएपछि जुन नष्ट हुन्छ यस व्युत्पत्ति अनुसार थूल सूक्ष्म कारण तिनै शरीरलाई लिन खोजेको छ है। शरीर उक्त व्युत्पत्ति अनुसार शरीर पदले तिनै शरीरलाई लिँदा कर्मकालमा कर्मीलाई थूल शरीरदेखि अतिरिक्त आत्माको ज्ञान भइराख्छ भने फेरि शरीरमा आत्मबुद्धि भएसम्म कर्म गर्नु भन्ने कुरा कसरी भनियो है? यो प्रश्न उठाउनु उचित होइन, किनकि कर्मीलाई कथन्ति थूल शरीरमा आत्मबुद्धि नभएसम्म तापनि सूक्ष्म शरीर र कारण शरीरमा त आत्मबुद्धि भएकै हुन्छ। होइन, कर्मकाण्डीलाई त अब यो शरीरलाई म नमाने भने त थूल शरीर सूक्ष्म शरीर कारण शरीरलाई आत्मा मानेको पनि त हुनसक्छ होइन? यो कुरो हुन्छ, हुनसक्छ, आत्मबुद्धि नै भएको हुनसक्छ। यस प्रकार मायाद्वारा जबसम्म शरीर आदिमा आत्मबुद्धि भएको हुन्छ, यस प्रकार मायाद्वारा जब शरीर आदिमा आत्मबुद्धि भएको हुन्छ तबसम्म वैदिक कर्म गर्नुपर्छ भन्ने कुनै आपत्ति छैन। तबसम्म वैदिक कर्म गर्नुपर्छ भन्ने कुरा कुनै आपत्ति छैन। यस प्रकार आत्मा थूल शरीरभन्दा अतिरिक्त कर्ता र भोक्ता हो भनेर जान्नु आत्माको सामान्य ज्ञान हो। ल, यस प्रकार आत्मा थूल शरीरभन्दा अतिरिक्त कर्ता र भोक्ता हो भनेर जान्नु आत्माको चाहिँ सामान्य ज्ञान, यो चाहिँ सामान्य ज्ञान हो। हेर्नुहोस् है, यही ज्ञान नै कर्मको लागि उपयुक्त हुन्छ। यो ज्ञान नै के भयो त? कर्मको लागि उपयुक्त हुन्छ। र यस्तो ज्ञान भएको व्यक्ति वेदको प्रामाण्यलाई स्वीकार गरी वैदिक कर्महरूमा प्रवृत्त हुन्छ। म ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, गृहस्थ, वानप्रस्थी, सन्यास कोही पनि होइन, केवल शुद्ध बोध स्वरूप आत्मा हुँ। यस्तो ज्ञानलाई आत्माको विशेष ज्ञान भनिन्छ। अब कहाँ पुग्यो त भन्दा म ब्राह्मण पनि होइन, म स्त्री पनि होइन, म पुरुष पनि होइन, म छैन क्षेत्री पनि होइन, म गृहस्थी पनि होइन, केही पनि उसले सबै सबै कुरो कुल जाति वर्ण आश्रम सबै छुट्यो, उसको छुट्यो, सबै नष्ट भइसके। तब उसले केवल म बोध स्वरूप आत्मस्वरूप हुँ भनेर थित भयो, कुरो बुझ्यो होइन, आत्मरूपमा थित भयो, कुरो बुझिसक्यो भने अनि त्यो चाहिँ भनेको आत्माको सामान्य ज्ञान र विशेष ज्ञानको परिभाषा छ है यो श्लोकमा। यो चाहिँ विशेष ज्ञान हो। व्यक्तिले थूल शरीर र सूक्ष्म शरीर, यो शरीर कारण शरीरलाई आफू मान्यो भने सामान्य ज्ञान भयो। सबै कुरो हटेर अनि त न स्त्री पुरुष, स्त्री पुरुष भेद पनि हट्यो, आश्रम वर्णाश्रम पनि उसको छुट्यो, के कुरो संसार ब्रह्मदेखि बाहेक उसले केही देखेन, सबै ब्रह्ममै रहेछु भन्ने कुरो चिन्यो भने त्यो चाहिँ के भयो त? विशेष ज्ञान भयो है, विशेष ज्ञान भनिन्छ। आत्माको यस किसिमको विशेष ज्ञान प्राप्त गर्ने पुरुष कर्मको अधिकारी हुँदैन। आत्माको यस्तो प्रकारको ज्ञान प्राप्त गर्ने पुरुष कर्मको अधिकारी हुँदैन हजुर है, कर्म गरिराख्नै पर्दैन। सबै ब्रह्म देखिसक्यो, ब्रह्मलाई चिनिसक्यो, ब्रह्ममा स्थित भइसक्यो, सबै वर्णाश्रम धर्मबाट माथि उठेको, त्रिज पुरुष आदि जातित्वबाट माथि उठेको व्यक्ति ज्ञानी पुरुष परमहंस यति भयो। चित्त शुद्ध नभएका अज्ञानी पुरुषहरूले कर्मको परित्याग गरून् भन्ने आशय नभएर, हेर्नुहोस् है, यो महत्त्वपूर्ण कुरा, यी कुराहरू धेरै नै बुझ्नुपर्ने कुराहरू छन्, बुझ्नुहोस् है। चित्त शुद्ध नभएका अज्ञानी पुरुषहरूले कर्मको परित्याग गरून् भन्ने आशय होइन। चित्त शुद्ध नै भएको छैन, कर्म नि छोड्यो भने त गयो नि त, पतितै भयो, त्यो सकिन्छ, सर्वनाश भयो।
अनि चित्तशुद्ध नभएका अज्ञानी पुरुषहरूले कर्मको परित्याग गरून् भन्ने आशय चाहिँ यो नभएर आत्माको विशेष ज्ञान भएका पुरुषहरूले कर्मको परित्याग गरून् भन्ने यो कारिकाको यो श्लोकको मुख्य अर्थ हो। चित्तशुद्धि भएकोले कर्मै गर्नु पर्यो, ज्ञान भएकोले कर्म छोड्नु पर्यो, यति हो। ज्ञान प्राप्त भइसकेकोले कर्म छोड्नु पर्यो। आत्माको ज्ञान भएपछि माया अवश्य हट्छ भन्ने कुराको अग्रिम श्लोक है। अब आत्माको मुख्य ज्ञान भइसकेपछि माया हट्छ हजुर। हेर्नुहोस् है, यदा परात्मात्मविभेद भेदकं विज्ञानमात्मान्यवभाति भासुरं तदैव माया प्रविलीयतेऽञ्जसा सकारका कारणमात्मसंश्रिते। वाक्यार्थमा जाउँ है त। यो 18औं नम्बरको श्लोकमा म पुगेँ। यो चाहिँ 18औं नम्बरको श्लोक। यो रामगीता यति पवित्र छ, सुन्दै जानुहोस्। सारांश पनि म बताउँछु। भ्याएसम्म यो प्रत्येक श्लोकमा यसै गरी व्याख्या गरेर पहिला सक्छु। कतिजना बुझ्नुहुन्छ, जोडिनुहुन्छ, जोडिँदै जानुहोस्, सुन्दै जानुहोस्। मैले प्रत्येक श्लोकको व्याख्या गरेको भिडियो अगाडिदेखि छ, यहाँ जोडिँदै जानु होला। सब्सक्राइब चाहिँ गरिदिनुहोस् है हजुर। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ नि हजुर सबैले, जतिजनाले हेर्दै हुनुहुन्छ, किनभने सब्सक्राइब भएन भनेदेखि पनि यो च्यानल बन्द हुन्छ, चल्दैन। अनि मैले हजुरहरूलाई कसरी सुनाउनु? साथ सपोर्ट चाहिँ गरिदिँदै जानुहोस् हजुरहरूले पनि है त। जहाँ पुग्छ नि मेरो यो भिडियो हजुरहरूले सब्सक्राइब गरिदिन चाहिँ नभुल्नुहोस् है त सबैले। हेर्नुहोस् त, अब आयो 18औं नम्बरको श्लोक। जुन समयमा जीव र परमात्माको भेदलाई नष्ट गर्ने अपरोक्ष ब्रह्म साक्षात्कार रूप ज्ञान अन्तःकरणमा उत्पन्न हुन्छ। हेर्नुहोस् है त, जुन समयमा जीव र परमात्माको भेदलाई नष्ट गर्ने, जीव र परमात्मा छुट्टै छुट्टै छ भन्ने जुन भेद छ त्यो भेदलाई नष्ट गर्ने अपरोक्ष ज्ञान ब्रह्म साक्षात्कार रूप ज्ञान अन्तःकरणमा उत्पन्न हुन्छ। हेर्नुहोस् त कति राम्रो कुरा आयो। त्यसै समयमा सम्पूर्ण कारकले सहित जीवको बन्धनको कारण भएको अज्ञान सजिलै हराउँछ, सकिन्छ, नासिन्छ, विलिन हुन्छ। ल, भनेको कुरो बुझ्नुभयो त यो श्लोकको सार तत्त्व। जुन समयमा जीव र परमात्माको भेदलाई नष्ट गर्ने अपरोक्ष ब्रह्म साक्षात्कार रूप ज्ञान अन्तःकरणमा हुन्छ, त्यसै समयमा सम्पूर्ण कारकले सहित जीवको बन्धन, जे थिए जीवका बन्धन, बन्धनको कारण भएको अज्ञान सजिलैसँग विलिन हुन्छ, हराउँछ है। अब म यसको विवरणमा गएँ है त। कति राम्रो प्रसङ्ग आयो हेर्नुहोस् त, सुन्दै जानुहोस् है, कोही नटुक्नु होला। यसको विवरण धेरै त रहन्छ, भए पनि जति पनि सुन्नुहुन्छ त्यति एकदम स्पष्ट छ, मार्मिक छ, बुझ्नै पर्ने कुराहरू छन् है त। अज्ञान नभई ब्रह्ममा जीव भाव, जगत भाव र ईश्वर भाव उत्पन्न हुन सक्दैन है। अज्ञान नभइकन ब्रह्ममा जीव भाव, जगत भाव, ईश्वर भाव, अज्ञान भएर त हो नि म जीव हुँ भन्ने छ नि त अहिले मलाई, होइन? मसँग अज्ञान छ, म जीव हुँ भन्ने लाग्छ नि, म ईश्वर हुँ भन्न सक्छौँ त हामीले? म ईश्वर हुँ भनेर त्यहाँ थित हुन सकेका छौँ त हजुर? हामी छैनौँ नि। जति बेलासम्म म जीव हुँ भन्ने भाव हुन्छ तबसम्म हामीमा के छ? अज्ञान छ, मोह छ, माया छ, सब छ। अज्ञान हुने बित्तिकै सबै छ, क्रोध पनि छ, लोभ पनि छ, मोह पनि छ, महत पनि छ, मात्सर्य छ, ईर्ष्या छ, राग छ, द्वेष छ, भन्दा सारा छ। अज्ञान हुने बित्तिकै सर्वस्व हामीसँग छ। त्यो नहटेसम्म ज्ञान हुँदैन। यही त भने अज्ञान नभई ब्रह्ममा जीव भाव, जगत भाव र ईश्वर भाव उत्पन्न हुँदैन, सक्दैन। ब्रह्म नै तमोगुणयुक्त मायासँग सम्बन्ध हुँदा जगतको उपादान कारण, शुद्ध सत्वयुक्त मायासँग सम्बन्धित हुँदा निमित्त कारण र मलिन सत्वयुक्त मायासँग हुँदा जीव रूपमा देखा पर्छ। तिनवटा कुरा आयो है। यो यहाँनिरको प्रसङ्ग तिनवटा प्रसङ्ग छ। एउटा ब्रह्म नै, ब्रह्म तमोगुणयुक्त मायासँग मिसिँदा, ब्रह्म नै तमोगुणयुक्त मायासँग मिसिँदाखेरि जगतको उपादान कारण हो, उपादान कारण हो। सत्वयुक्त मायासँग सम्बन्ध हुँदा होइन, सत्वयुक्त मायासँग मिसिँदा निमित्त कारण हो। अनि मलिन सत्वयुक्त मायासँग सम्बन्ध हुँदा जीव रूपमा देखा पर्छ ब्रह्म नै। हेर्नुहोस् है, त्यसै कारण ब्रह्ममा जीव भाव, जगत भाव, ईश्वर भाव भ्रम पैदा गर्ने अज्ञान नै हो। ल, के हो त्यो? अज्ञानै हो। संक्षेप शारीरिकमा सर्वज्ञात्म मुनिले संक्षेप शारीरक भन्ने एउटा ग्रन्थ छ, त्यहाँ चाहिँ सर्वज्ञात्म मुनिले यही कुरा लेख्नु भएको छ। म जति बोलिरहेको छु नि आधी घन्टा एक घन्टा, यो चाहिँ महत्त्वपूर्ण छ है। मैले बार बार हजुरहरूलाई भन्छु, यो भिडियोमा एक एक पोइन्ट एक एक वाक्य जे शब्द बोल्छु प्रमाण शब्द छ, ख्याल गर्नुहोला, यसलाई सामान्य नसोच्नुहोला होइन। है मात्र बुझ्नुपर्ने जे कुरो सार तत्त्व निचोड कुरा जे छ त्यही बोलिरहेको छु। यसलाई मनन गरेर एक पटक नबुझे 5 पटक सुन्नुहोस्, बिग्रिँदैन, खेर जाँदैन। हजुरहरू जति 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 मेरो लाइफमा जोडिँदै जानुहुन्छ नि, जोडिँदै जानुहोस्, भर्सक सेयर गरिदिनुहोस्, फाइदै हुन्छ, घाटा पर्दैन है, केही न केही लाभ हुन्छ, सबैभन्दा ठुलो लाभ हुन्छ। यति बुझ्दै जानुहोला। ल हेर्नुहोस् त, यति राम्रो कुरो गरेँ नि त, बुझ्नुभयो त। अज्ञानको कारण ब्रह्ममा जीव जगत ईश्वर भावको कल्पना गरिन्छ, तर जीव जगत र ईश्वर भावको कल्पना गर्नाले ब्रह्ममा कुनै प्रभाव पर्दैन। अज्ञानले गर्दा त त्यहाँ प्रभाव पर्यो नि होइन। ब्रह्मलाई त के छोइदिन्छ, छुन्छ हजुर? केहीले छुँदैन, केही असर गरेको हुँदैन। जसरी लाटोको सेरोले है, लाटोको सेरोले दिउँसै अँध्यारो देख्दैमा, सूर्यलाई अन्धकारले ढाक्दैमा, त्यसै गरी अज्ञानीले ब्रह्मलाई जीव जगत ईश्वरले कल्पना गरे पनि त्यो कल्पनाले ब्रह्ममा कुनै असर गर्दैन। त्यो लाटोको सेरोले दिउँसै अँध्यारो देख्दैमा के सूर्यको अस्तित्व हुँदैन र हजुर? सूर्यको अस्तित्व हुँदैन र? दिउँसै अँध्यारो देख्छ, सूर्यलाई बादलले ढाक्दा के सूर्य छैन र? उति नै छ, केही असर सूर्यलाई परेको हुँदैन। लाटोको सेरोले दिउँसै अँध्यारो देख्दा नि सूर्यलाई असर गर्दैन हजुर है। ल भन्नुको तात्पर्य यो हो भाइ, कस्तो राम्रो कुरा हेर्नुहोस् त। त्यसैले ब्रह्म निर्विकार र प्रकाश स्वरूप छ। ब्रह्म के छ? निर्विकार छ, प्रकाश स्वरूप छ। जीव जगत र ईश्वरमा भेद उत्पन्न गराउने वस्तु नै अज्ञान नै हो। अज्ञान हजुर, जतिखेर पनि यो रामगीताले त के भन्छ, अज्ञानमेवास्य मूल कारण, यही त मैले भने अति नै श्लोक व्याख्या गरिरहेको छु होइन। जीव जगत र ईश्वरमा भेद उत्पन्न गराउने वस्तु के हो त? अज्ञान नै हो। र अज्ञानलाई हटाउने एउटै उपाय छ, त्यो हो ब्रह्मज्ञान। त्यो अज्ञानलाई हटाउने एउटै मात्रै उपाय छ, त्यो के हो त? ब्रह्मज्ञान हो। जसरी रातको अन्धकारलाई नाश गरेर बिहान सूर्य उदाउँछ र झलमल हुन्छ, हेर्नुहोस् है, जसरी रातको अन्धकारलाई नाश गरेर बिहान सूर्य उदाउँछ र झलमल्ल हुन्छ होइन। रातको अन्धकार नाश भयो, बिहान सूर्य उदायो, झलमल्ल भयो, झलमल्ल हुन्छ। त्यस्तै ब्रह्मज्ञानद्वारा अज्ञान रूपी अन्धकार हट्दछ, आत्माको आनन्द रूपता प्रकट हुन्छ, माया र मायाको कार्य सम्पूर्ण दृश्य प्रपञ्च ब्रह्ममा विलीन हुन्छ। उपर्युक्त कुराकै पुष्टिको लागि यहाँ अर्को कारिकामा फेरि म बताएँ है त। अब अर्को पनि म भन्न भ्याउँछु, भर्खर त्यति मिनट भयो। हजुर सबैजना जोडिँदै जानुहोस् है। 19औं नम्बरको श्लोक यो रामगीताको। हल्का यहाँ शरीरमा अलिक सन्चो नभएर म आज पनि राम्रोसँग लाइभमा आउन सकिनँ, बिहान पनि म आउँथेँ है, ज्वरो आउला जस्तो भइरहेको छ कि हिजोदेखिबाट। श्रुति प्रमाणाभिविनाशिता च सा कथं भविष्यत्यपि कार्यकारिणी विज्ञानमात्रा तमला द्वितीयत तस्मात् विद्या न पुनर्भविष्यति। ल हेर्नुहोस् त, कति राम्रो श्लोक हेर्नुहोस् त। श्रुति प्रमाणाभिविनाशिता च सा कथं भविष्यत्यपि कार्यकारिणी विज्ञानमात्रा दमला द्वितीयत तस्मात् विद्या न पुनर्भविष्यति। यही वाक्यार्थ सुन्नु है त, कस्तो राम्रो छ हेर्नुहोस् त। तत्त्वमसि आदि महावाक्य रूप श्रुति प्रमाणबाट उत्पन्न हुने ब्रह्मज्ञानबाट, अब है तत्त्वमसि महावाक्यको प्रसङ्ग आउँछन् पछि। तत्त्वमसि आदि महावाक्य रूप श्रुति प्रमाणबाट उत्पन्न हुने ब्रह्मज्ञानबाट अविद्या नष्ट भएको हुनाले यो फेरि आफ्नो कर्तृत्व र भोक्तृत्व रूप कार्यलाई उत्पन्न गर्न कसरी समर्थ होला? तत्त्वमसीले के गराउँछ? सबै कुरा नाश गराइन्छ, कर्तृत्व भोक्तृत्व यी सम्पूर्ण कार्य। ब्रह्मज्ञानबाट अविद्या नष्ट भइसकेपछि कर्तृत्व भोक्तृत्व कार्य सबै उत्पन्न कसरी फेरि उत्पन्न हुन्छ ब्रह्म? यस प्रकार शुद्ध र अखण्ड आत्मा तत्त्वलाई विषय गर्ने एवं कर्म आदिको अपेक्षा नराख्ने ज्ञानबाट एकपटक नष्ट भएको अज्ञान उत्पन्न भएर फेरि कहिले आउँदैन। हेर्नुहोस्, बुझ्नुभयो? एकपटक अज्ञान गइसकेपछि त्यो फेरि अज्ञान आइरहन्छ त? आउँदैन नि। उदाहरण जस्तै डोरीमा भ्रमले सर्प देख्छ मान्छेले, होइन? सर्प देख्छ, डोरीलाई नचिनेर सर्प देख्ने त हो नि अज्ञानले। डोरीलाई नै चिनिसकेपछि फेरि त्यहाँ सर्प छ भनेर फेरि त्यहाँ फसेर डराउँछ त हजुर, होइन? भ्रमले देखेको डोरीमाथि देखेको सर्प डोरीलाई चिनिसकेपछि सर्प होइन रहेछ भनेर ज्ञान भइसकेपछि फेरि फर्केर त्यो आउँछ त? फेरि फेरि त्यो सर्प छ डोरीमा भन्ठान्छ त हजुर? भन्ठान्दैन नि है। कति राम्रो कुरा, कस्तो राम्रो कुरा छ, यही भन्न खोजेको। एकपटक अज्ञान नाश भइसकेपछि, ब्रह्मज्ञान भइसकेपछि फेरि त्यो अज्ञान फेरि फर्केर आउँदैन। बुझ्नुभयो? कति राम्रो कुरा, कति दिव्य पवित्र कुराहरू छन्। यहाँ विवरण आयो है। यो विवरणमा के कुरा छ? अज्ञानको कारणले गर्दा ब्रह्ममा सम्पूर्ण दृश्य प्रपञ्चको आभास पर्न गएको हो। अज्ञानको कारणले गर्दा, ल यही त हो खालि अज्ञान, बुझ्नुभयो त? अज्ञानको कारणले गर्दा ब्रह्ममा सम्पूर्ण दृश्य प्रपञ्चको आभास पर्न गएको हो। अज्ञान र अज्ञानको कार्य यो सम्पूर्ण दृश्य प्रपञ्च प्रमाण सिद्ध होइन। सम्पूर्ण दृश्य प्रपञ्च प्रमाण सिद्ध होइन, दुवै काल्पनिक वस्तु हुन् है। हजुर हेर्नुहोस्, काल्पनिक वस्तु हुन्। तत्त्वमसि इत्यादि महावाक्यबाट ब्रह्मज्ञान उत्पन्न हुने हुनाले ब्रह्मज्ञान प्रमाण सिद्ध हो। ब्रह्मज्ञान के हो त? प्रमाण सिद्ध हो। ब्रह्मज्ञानबाट माया र मायाको कार्यको नाश हुन्छ। ब्रह्मज्ञानबाट के हुन्छ? माया र मायाको कार्यको नाश हुन्छ, तर कुनै अर्को ज्ञानबाट ब्रह्मज्ञानको नाश हुन सक्दैन। हेर्नुहोस्, ब्रह्मज्ञानै नभइकन कुनै अरू ज्ञानबाट ज्ञानको नाश हुन सक्दैन भन्दा यही ब्रह्मज्ञानबाट माया र मायाको कार्यको नाश हुन्छ। माया पनि नाश भयो, मायाको कार्य पनि नाश हुन्छ, तर अर्को कुनै ज्ञानबाट ब्रह्मज्ञानको अर्को कुनै ज्ञानबाट ब्रह्मज्ञानको नाश हुन सक्दैन। ल, कति राम्रो कुरा आयो हेर्नुहोस् त, बुझ्नुभयो है? यति तात्विक कुरा छ। र सुन्नुहोस् है, यही कुरा विद्यारण्य स्वामीले पञ्चदशीमा होइन, तत्त्वमसि प्रमाण भन्दा बलियो अन्य कुनै प्रमाण भए त्यसबाट तत्त्वमसि यो प्रमाणबाट उत्पन्न हुने म ब्रह्म हुँ यो ज्ञानलाई गलत सिद्ध गर्न सक्थ्यो, तर तत्त्वमसि महावाक्यभन्दा प्रमाण बलियो प्रमाण अरू कुनै पनि नभएकोले है, कुनै पनि नभएकोले म ब्रह्म हुँ भन्ने यो ज्ञान नै यथार्थ ज्ञान वा तत्त्व ज्ञान हो। म ब्रह्म हुँ ज्ञान होइन, म ब्रह्म हुँ भन्ने यो ज्ञान नै यथार्थ ज्ञान या तत्त्व ज्ञान हो। बुझ्नुभयो त हजुरहरू? सबैले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले म फेरि पनि भन्छु, एकपटक सब्सक्राइब चाहिँ गरिदिनुहोस् न है, सबैले गरिदिनुहोस् त। म लाइभमा नत्र आउनु पर्दैन थियो, सिधै भिडियो बनाउँथेँ। लाइभमा किन आएको भने सब्सक्राइब चाहिँ यहाँ अहिले जति जोडिनु भएको छ नि लाइभमै हुनुहुन्छ, एक सब्सक्राइब सबैले गरिदिनुहोस् है त, सबैले। लौ त, छुट्छन् भिडियोहरू, त्यसैले है यो महत्त्वपूर्ण कुरो, अरबौँ धन सम्पत्ति गुमेको भन्दा पनि बढी बेफाइदा हुन्छ यो महत्त्वपूर्ण भिडियो। हजुरहरूले सामान्य नसोचिदिनु होला, यति पवित्र कुराहरू बताइरहेको छु है, जोडिँदै जानुहोस्। त्यसपछि अब आयो यहाँ प्रश्न उठ्छ, अनादिकालदेखि म कर्ता हुँ, म भोक्ता हुँ, यस प्रकारको ज्ञान स्वाभाविक रूपमा हुँदै आइरहेको छ, तर म ब्रह्म हुँ यो ज्ञान त वेदान्त श्रवणबाट मात्रै हुन्छ है। म ब्रह्म हुँ भन्ने चाहिँ वेदान्त श्रवणबाट मात्रै हुन्छ। त्यसकारण पहिलेदेखि नै निरन्तर भइरहेको म कर्ता हुँ इत्यादि ज्ञानको नाश भएपछि उत्पन्न हुने म ब्रह्म हुँ भन्ने ज्ञानले कसरी गर्न सक्छ? हेर्नुहोस् त, कसरी गर्न सक्छ? यस प्रश्नको समाधानमा भनिएको छ, पछि उत्पन्न हुने ज्ञानबाट पनि पहिले उत्पन्न भएको ज्ञानको नाश हुन्छ। पछि उत्पन्न हुने ज्ञानबाट पनि पहिला उत्पन्न भएको ज्ञानको नाश हुन्छ। यसलाई बुझ्नको लागि भ्रमस्थलको उदाहरण लिउँ। डोरीमा सर्पको भ्रम हुँदा पहिलो ज्ञान सर्पको ज्ञान हो है। डोरीमा सर्पको भ्रम हुँदा पहिलो ज्ञान सर्पको ज्ञान हो है। दोस्रो क्षणमा डोरीमा डोरीकै ज्ञान हुन्छ र तब पहिलो सर्पको ज्ञानको नाश हुन्छ। यसै गरी सुक्ति र रजतको दृष्टान्तमा पनि उत्पन्न हुने सुक्ति ज्ञानले पहिलो उत्पन्न भएको रजत ज्ञानको नाश गर्छ है। यी उदाहरणहरू हुन्। माथिको उदाहरणमा झैँ संसार पनि आफ्नो भ्रमले देखा परेको हो। यो जगत सारा प्रपञ्च यो पनि भ्रमस्थल नै हो। यो पनि के हो त? भ्रमस्थल नै हो। आत्मामा अनादिकालदेखि देखिँदै आएको कर्तृत्व भोक्तृत्व ज्ञान पहिलो ज्ञान हो भने तत्त्वमसि यो महावाक्यको श्रवणबाट उत्पन्न हुने म ब्रह्म हुँ यो ज्ञान दोस्रो ज्ञान हो। हेर्नुहोस् त, पहिला त अहिले हामीले यो शरीरमा हुँ मानेका छौँ नि त, होइन? शरीरमा हुँ मानेका छौँ, यो जगत पनि देखिया छ, यो पनि ज्ञान छ, एउटा ज्ञान त छ नि, होइन? यो चाहिँ पहिलो ज्ञान भयो। आत्मामा कर्तृत्व, शरीरमा अनादिकालदेखि कर्तृत्व भोक्तृत्व पहिलो ज्ञान हो भने तत्त्वमसि महावाक्यबाट उत्पन्न हुने म ब्रह्म हुँ, होइन, अहम ब्रह्मास्मि, म ब्रह्म हुँ भनेको अहम ब्रह्मास्मि, यो ज्ञान चाहिँ दोस्रो ज्ञान हो। ल है, दुईटा ज्ञान। यहाँ पनि माथिको उदाहरणमा जस्तै दोस्रो ज्ञानले पहिलो ज्ञानको अर्थात् म ब्रह्म हुँ यो ज्ञानले म कर्ता भोक्ता हुँ यो ज्ञानको नाश गरिदिन्छ। पहिला त म कर्ता हुँ, कर्तृत्व भोक्तृत्व नाश गरिदियो नि त म ब्रह्म हुँले सकियो, समाप्ति पार्यो दोस्रो ज्ञान। ज्ञान कर्म समुच्चयको विरोध अझ सुदृढ होस् भन्ने उद्देश्यले फेरि पनि कर्मनिरपेक्ष ज्ञान नै मोक्षको कारण हो भन्ने कुरा बताइन्छ। अब अर्को श्लोक 20औं नम्बरको श्लोकमा है त, यो 20औं नम्बरको श्लोक पनि व्याख्या गरौँ। भ्याइन्छ भने 21, 20, 21 दुईटा श्लोक व्याख्या हुन्छ आज। अब धेरै समय छैन, 10-15 मिनट छ है। यदि स्म नष्टा न पुनः प्रसूयते कर्ताहमस्येति मतिः कथं भवेत् तस्मात् स्वतन्त्रा न किमप्यपेक्षते विद्या विमोक्षाय विभाति केवला। औपनिषद प्रमाणजन्य ब्रह्मज्ञानबाट नष्ट भएको यो अज्ञान फेरि फर्केर नआएपछि अज्ञानको कार्य म कर्ता हुँ, म भोक्ता हुँ भन्ने बुद्धि फेरि मुक्त आत्मालाई कसरी हुने? है, यसको वाक्य लामो छ, बुझ्नुभयो बुझ्नु भएन। औपनिषद अप्रमाणजन्य ब्रह्मज्ञानबाट नष्ट भएको यो अज्ञान फेरि फर्केर नआएपछि अज्ञानको कार्य म कर्ता हुँ, म भोक्ता हुँ भन्ने बुद्धि फेरि त्यो मुक्त आत्मालाई कसरी हुन्छ, होइन? अज्ञान नाश भइसकेपछि कसरी फेरि त्यो हुन्छ? यस प्रकार ब्रह्मज्ञानबाट अज्ञानलाई नष्ट गर्नको लागि आफू स्वयं ब्रह्मज्ञान अज्ञानलाई नष्ट गर्नको लागि आफू स्वयं समर्थ भएकाले यसलाई आफ्नो कार्य अज्ञान नाशको लागि अन्य कर्मको सहायता आवश्यकता लिनु पर्दैन। ब्रह्मज्ञान नै काफी छ अज्ञानको लागि, अज्ञान नाशको लागि त्यही नै काफी छ, होइन? एउटै ब्रह्मज्ञान काफी छ भने अनि कर्मको के को सहायता चाहियो, किन चाहियो, एक्लै काफी छ। हेर्नुहोस् त, विवरणमा आयो, जबसम्म अज्ञानको निवृत्ति हुँदैन तबसम्म आत्मामा कर्तृत्व र भोक्तृत्वको प्रतीति भइराख्छ। बुझ्नुभयो त? जबसम्म अज्ञानको निवृत्ति हुँदैन तबसम्म अज्ञान हट्दैन। हाम्रो सर्वस्व भएकै अज्ञानले हो, सर्वस्व गुमेको छ हजुर है। जबसम्म अज्ञानको निवृत्ति हुँदैन तबसम्म आत्मामा कर्तृत्व भोक्तृत्व प्रतीति भइराख्छ। जसरी घडा र माटोमा कार्य कारण भाव सम्बन्ध हुन्छ, जसरी घडा र माटोमा कार्य कारण भाव सम्बन्ध हुन्छ, त्यसै गरी कर्तृत्व भोक्तृत्व र अज्ञानमय पनि कार्य कारण भाव सम्बन्ध छ। अर्थात् अज्ञान कारण हो र कर्तृत्व भोक्तृत्व कार्य हो। अज्ञान चाहिँ कार्य हो, अज्ञानबाट सृष्टि भएका कर्तृत्व र भोक्तृत्व चाहिँ कार्य हुन्।
है। के रहेछ? कर्तृत्व र भोक्तृत्व, कार्यकारण। जबसम्म कारणको नाश, जब कारणको नाश हुन्छ तब कार्यको पनि स्वतः नाश हुन्छ। ल हेर्नुहोस्, कारणकै नाश भएपछि कार्य पनि समाप्ति भयो, होइन त हजुर? ल हेर्नुहोस् त के भइदियो? अज्ञान भनेको कारण हो, त्यहाँबाट निस्केको कर्तृत्व भोक्तृत्व। अज्ञान हट्ने बित्तिकै कर्तृत्व भोक्तृत्व पनि एकैचोटि सखाप हुन्छ, दुइटै नासियो, कार्य कारणै नासिए। त्यसकारण अज्ञान नै नाश भइसकेपछि त्यसको कार्य कर्तृत्व भोक्तृत्व पनि स्वतः नाश हुन्छ। कारण नै नासेपछि कार्य पनि नासियो। सर्वकर्म सन्यास नै मोक्षको कारण हो। सर्वकर्म सन्यास नै मोक्षको कारण हो भन्ने कुरामा श्रुति प्रमाण देखाइन्छ। यो भन्ने कुरामा के देखाइन्छ? श्रुति प्रमाण देखाइन्छ। अब म यो 21औं श्लोकमा गएँ है त। के रहेछ त? सर्वकर्म सन्यास नै मोक्षको कारण हो, सर्वकर्म सन्यास। अब यो चाहिँ 21 नम्बरको श्लोक आज मजाले सुन्नु। सा तैत्तिरीय श्रुतिराह सादरं न्यासं प्रशस्ताखिल कर्मणां पुटं एतावदित्याह च वाजिनां श्रुतिरिं ज्ञानं विमोक्षाय न कर्म साधनम्। तैत्तिरीय उपनिषदमा ब्रह्मज्ञान प्राप्त गर्न चाहने साधकले वेदको अर्थवाद भागद्वारा प्रशंसित सम्पूर्ण कर्महरूको परित्याग गरोस् भन्ने कुरा स्पष्ट रूपमा बताइएको छ। यी कुराहरू स्पष्ट रूपमा बताइएको छ। बृहदारण्य उपनिषदमा पनि कुनै कुरा बताइएको छ, यही कुरा बताएको छ। उपनिषदले पनि तैत्तिरीय उपनिषदमा पनि यही भन्यो, बृहदारण्य उपनिषदमा पनि यही भन्यो। तैत्तिरीय उपनिषदले ब्रह्मज्ञान प्राप्त गर्न चाहने साधकले वेदको अर्थवाद भागद्वारा प्रशंसित सम्पूर्ण कर्मको परित्याग गरोस् भन्ने कुरा चाहिँ तैत्तिरीय उपनिषदमा पनि बताएर छ। हेर्नुहोस् है। अनि बृहदारण्य उपनिषदमा पनि त्यही कुरा बताइएको छ। अत ज्ञान नै मोक्षको साधन हो, कर्म होइन भन्ने चाहिँ बुझ्नुपर्छ। ल प्रष्ट भयो कि भएन? ज्ञान नै मुख्य मोक्षको साधन हो, कर्म होइन। कर्मको आवश्यकतै परेन। मोक्षको साधन ज्ञान हो अथवा कर्म हो भन्ने विषय लिएर प्राचीन कालदेखि नै पूर्व मीमांसक र उत्तर मीमांसकको बिचमा विवाद चलिरहेछ। पूर्व मीमांसा दर्शनका रचयिता महर्षि जैमिनी हुन्, हे कर्मकाण्डी। उत्तर मीमांसाका रचयिता चाहिँ भगवान वेदव्यासजी है। अब जैमिनी र वेदव्यासजी। जैमिनी कर्मलाई मोक्षको साधन मान्दछन् भने वेदव्यासजी ज्ञान नै मोक्षको साधन हो भन्छन्। जैमिनी र जैमिनी मतका अनुयायीहरूलाई पूर्व मीमांसक र व्यास मतका अनुयायीलाई उत्तर मीमांसक भनिन्छ। पूर्व मीमांसकहरूमध्ये कतिपय मीमांसकहरू सकाम कर्मको फल स्वर्ग प्राप्ति नै मोक्ष हो भनी मान्दछन्। स्वर्ग प्राप्ति नै मोक्ष भन्ने मान्छन् सकामीले है पूर्व मीमांसकहरू। वेद निषिद्ध कर्ममा प्रवृत्त भएका मनुष्यहरूलाई वैदिक कर्ममा प्रवृत्त गराउनको लागि वेदका अर्थवाद वाक्यद्वारा कर्मलाई अविनाशी बताइएको छ। ती वाक्यहरूको तात्पर्य कर्मफललाई नित्य बताउन नभएर वेद बहिर्मुखी मनुष्यहरूलाई वैदिक कर्ममा प्रवृत्त गराउनु हो। तर कर्मफलमा आसक्त मनुष्यहरू उक्त अर्थवाद वाक्यहरूको आशयलाई नबुझी यथाश्रुत अर्थ नै वास्तविक हो भन्ने ठानेर सधैँ वेदको सकाम कर्महरूको नै प्रशंसा गर्छन्। यो चाहिँ पूर्वमीमांसीहरू है, सबै पूर्वमीमांसीहरू आफू पनि कर्ममै प्रवृत्त हुन्छन् र अरूलाई पनि कर्ममै प्रवृत्त गराउँछन्। चाहिँ जैमिनीको सिद्धान्त यो छ। ल हेर्नुहोस् है, यही भन्यो है। कतिपय पूर्वमीमांसकहरू भन्दछन् मोक्षको लागि कुनै पनि आवश्यकता छैन, हेर्नुहोस् त, र कर्म नै मोक्षको कारण हो। कर्म नै के हो? मोक्षको कारण हो। सकाम कर्मको फल स्वर्गादि प्राप्ति हो है। सकाम प्राप्त हो भने सुरापान हैन, ब्राह्मण हनन आदि निषिद्ध कर्महरूको फल नरक प्राप्ति। ल है, सकाम कर्मको फल स्वर्ग प्राप्ति भयो, सुरापान ब्राह्मण हनन आदि निषिद्ध कर्मको फल चाहिँ नरक प्राप्ति हो। काम्य कर्मको परित्यागद्वारा स्वर्ग आदिको प्राप्ति हुँदैन। अनि काम्य कर्मलाई त्याग्नु स्वर्ग प्राप्ति हुनु होइन। निषिद्ध कर्म परित्याग गर्नाले नरक आदि प्राप्ति पनि हुँदैन है। यो निषिद्ध कर्म नित्य र नैमित्तिक कर्महरूको अनुष्ठान गरिरहनाले पापले स्पर्श गर्न सक्दैन।
है। नित्य र नैमित्तिक कर्महरूको चाहिँ भनेको छ, गर्न सक्दैन। जुन पुण्य र पापद्वारा यो शरीर बनेको छ, यो शरीर केले बन्यो त? पुण्य र पापद्वारा बन्यो। यो शरीर बनेको केले त? पुण्य र पापद्वारा यो शरीर बन्यो। ती पुण्य र पापको भोगद्वारा नाश भएपछि भावी जन्मको निवृत्ति स्वत हुन्छ। अतः काम्य र निषिद्ध कर्महरूको परित्याग गरी नित्य र नैमित्तिक कर्महरू गरेर नै मोक्ष मिल्न सक्छ भन्ने ज्ञानको लागि प्रयास गर्ने है। यहाँ के भन्यो त? काम्य र निषिद्ध कर्महरूको परित्याग गरी नित्य र नैमित्तिक कर्महरू गरेर नै मोक्ष मिल्न सक्छ भन्ने ज्ञानको लागि किन प्रयास गर्ने हैन? काम्य र निषिद्ध चाहिँ त्याग्ने र नित्य र नैमित्तिक कर्म चाहिँ गरेर मोक्ष नै मिल्छ भने किन ज्ञान खोजी गर्ने? यो पनि एउटा तर्क छ है। मीमांसा सूत्रमा जैमिनीले यही कुरा देखाउनु भएको छ। आम्ना यस्य क्रिया तत्त्व दानार्थ्य मतदानार्थनम दानार्थानाम। जुन शब्द राशिले मनुष्यलाई कुनै कर्ममा प्रेरित गर्दैन, जुन शब्द राशिले मनुष्यलाई कुनै कर्ममा प्रेरित गर्दैन, त्यो शब्द राशि निरर्थक हो। त्यो शब्द राशि के हो त? निरर्थक हो। वेदले कुर्वन्येव वेह कर्माणि भनेको छ है, यो ईशावास्य उपनिषदमा। यस मन्त्रद्वारा मान्छेले आजीवन कर्म गरिरहनुपर्छ भन्ने निर्देशन गरेको छ। उपनिषदले नि यो त भनेको छ, आजीवन कर्म गरिरहनुपर्छ भन्छ वेदले। वेदका हजारौँ विधिवाक्यहरू छन्, कर्मको विधान गरिएको छ, तर ज्ञान गर्नुपर्छ भनेर विधान गर्ने कुनै पनि वाक्य छैन। अथवा मोक्षको साधन कर्म नै हो, ज्ञान होइन भनी पूर्व मीमांसकले चाहिँ भन्छन् है, स्थापित गर्छन्। यस उत्तरमा सिद्धान्तपक्षी वेदान्तीहरू भन्छन्, वेदमा कर्म गर्नुपर्छ भन्ने हजारौँ वाक्यहरू छन् हैन। वेदमा कर्म गर्नुपर्छ भन्ने हजारौँ वाक्य छन्। कर्म त्याग गरी ज्ञान गर्नुपर्छ भन्ने कुनै वाक्य नभएकाले ज्ञान मोक्षको साधन होइन, कर्म नै मोक्षको साधन हो भन्ने पूर्व पक्षीहरूको तर्क ठिक होइन है। त्यहाँ खण्डन मण्डन छ, ठिक होइन।